आजको 21औं शताब्दीमा पनि हालको डेटा अनुसार दिनहुँ 8 जना महिला बालबालिकाहरूको बलात्कार भइरहेको अवस्था छ र यस्ता घिनौना अपराधमा हाम्रा महिला र सानसाना बालबालिकाहरू पीडित भइरहेको अवस्था छ। सामान्य सभामुख महोदय, मुलुकी ऐन 2075 भदौ 1 गतेदेखि जारी भएको ऐनमा महिलाहरूलाई प्रशस्त अधिकार दिए पनि कार्यान्वयन पक्ष फितलो देखिन्छ। यौन हिंसाका अपराध प्रायजसो आफ्नै परिवार, घर, छरछिमेक, नातागोताबाट भइरहेको हुँदा जबरजस्ती कर्नीका मुद्दा, पारिवारिक दबाव, सामाजिक इज्जत तथा आफ्नै मान सम्मानका लागि 50% अपराध बाहिर निस्किन सकिरहेको छैन। सभामुख महोदय, यदि बाहिर आउने भएको छ भने समाजकै वा परिवारमै नै क्षतिपूर्ति दिएर हुन्छ कि अदालतमा बयान फेरेर हुन्छ कि यस्ता घटनाहरूलाई ओझेलमा पार्ने गरी मेलमिलाप गरिएको पनि पाइन्छ। यस्तो गर्ने गराउने समेतलाई कारवाहीको दायरामा ल्याउने तर्फ बहस हुनु जरुरी देखिन्छ। सामान्य सभामुख महोदय, मुलुकी ऐन 2075मा 1 वर्षको जुन हदम्याद थपिएको छ त्यो हटाउनु पर्छ र कम्तीमा हटाउने नभए पनि 3 देखि 5 वर्षसम्म थप्नु पर्यो भनेर आवश्यकता देखिन्छ। सभामुख महोदय, संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्ने अधिकार सम्पूर्ण नेपाली जनतालाई भए पनि नेपाली जनताहरूलाई सम्मानपूर्वक बाँच्ने अधिकारको सुनिश्चितता गरे पनि त्यो भइरहेको छ त? एकातिर बलात्कृत महिला वा बालबालिकाका लागि राज्यले समाज वा परिवारमा भन्दा बेसी सुरक्षा वा सम्मान दिने नीति तयार गरेको छ त? यदि होइन भने त्यस्ता बालबालिका र महिला जब समाजले घटना पश्चात सम्मान गर्न सकेन त्यस्ताका लागि अन्यत्र जाने ठाउँ कहाँ कहिलेसम्म? यो पनि बहसको विषय बन्नु जरुरी देखिन्छ। सभामुख महोदय, यस्ता घटनाहरूको पछाडि मदिरा जस्ता लागु औषध पनि यस्ता अपराधीहरूलाई अगाडि बढिरहेको हुनाले यसप्रति पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले यसबारे बहस गर्नु जरुरी देखिन्छ। अन्त्यमा कतिपय ठाउँमा महिला र पुरुषको मन मिले सम्बन्ध राख्ने, नमिले कर्नी मुद्दा लगाई पुरुषलाई जेल हालिदिने घटना पनि हाम्रै समाजमा प्रस्तुत भइरहेको देखिन्छ। यस्ता सवालमा महिला धेरै भए पनि थोरै मात्रामा पुरुषहरू पनि पीडित भइरहेको अवस्था छ। उल्टो मुद्दाको सवालमा मसिनो गरी अनुसन्धान हुनु जरुरी देखिन्छ र यसका कारण पक्ष पनि दह्रो हुनु जरुरी छ भन्दै अपराध गर्ने भन्दा अपराध कानुनबाट नउन्क्युन् न निर्दोष नफसुन् भन्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।